हेलो एभ्रिवान, ल आज चाहिँ हामीहरूले सेट 8 को कुराकानी गर्छौँ। ल सेट 8लाई मजासँग एकचोटि हेर्ने, मजासँग गएर हेर्नुपर्छ है। 1 2 3 4 5 6 7 चाहिँ क्लियर हुनुपर्छ 8 हेर्नुको लागि, गएर क्लियर गरिहाल्ने। ल अगाडि गइहालौँ, फटाफट गरौँ है, फटाफट, किनभने हामीहरूले 7 एउटा गरिसकेको छौँ भने तिमीहरूलाई कन्फिडेन्स चाहिँ आउनुपर्छ यति गर्नको लागि, अब नत्र खान्छौ मार फेरि। ल एमा हेर, which of the following words has a different final sound? कुन वर्डको चाहिँ के छ डिफ्रेन्ट फाइनल साउन्ड छ भनेको छ। फाइनल भनेको पछाडिको लास्टवाला, यो साउन्ड कसको डिफ्रेन्ट छ भनेको छ। ल कसको डिफ्रेन्ट होला यो साउन्ड लास्टमा? यहाँ हेरौँ त, क्याट्स, क्याट्स स साउन्ड आउँछ लास्टमा, क्याट्स क्याट्स है। तर बोइज ज साउन्ड हुन्छ जहिले पनि। यो मैले अस्ति पनि एउटा क्वेसन यस्तै खालको गराएको थिएँ, बोइज गर्ल्स है, त्यसपछि houses, houses not houses, houses हुँदैन, हाउजेज है, हाउजेज बोइज गर्ल्स ज साउन्ड आउँछ भने क्याट्स हुँदैन कहिले पनि, क्याट्स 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 स साउन्ड आउँछ। त्यसो भए कुन चाहिँ डिफ्रेन्ट भयो? बिरालो चाहिँ डिफ्रेन्ट भयो। अगाडि जाउँ अब B, the initial sound in the word maple is transcribed as dash भनेको छ। ल मेपलमा चाहिँ हाम्रो इनिसियल साउन्ड चाहिँ कसरी लेख्न सकिन्छ भनेको छ। इनिसियल साउन्ड भनेपछि कुन हो? मेपलको यो म म म, मेपलको म म म म साउन्डलाई कसरी लेखिन्छ? यो त न भयो, प भयो, म भयो, स भयो। त्यसो भए के हो त? यो त सिम्पल, यति आनन्दको क्वेसन, म को यम। सी नम्बरमा हेरौँ, सी नम्बरमा के छ? Prices seem to dash every year. ल प्राइजेसहरू सिम एभ्री इयर के हुँदैछन् रे, के हुँदैछन् त? यहाँ हेरौँ त, रेज, रेज, राइज र रोज भनेको छ। अब यहाँ के छ? सिम्पल, पहिला एलिमिनेट गर, रङ एन्सरलाई एलिमिनेट गर्न सक्नु पर्यो के, राइट एन्सरकै पछाडि लागेर हुन्छ त जहिले पनि? होइन। कहिलेकाहीँ मान्छेहरूलाई राइट मान्छे मात्रै खोज्ने होइन, रङ मान्छेहरूलाई हटाउँदै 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 आफ्नो लाइफबाट निकाल्दै निकाल्दै गयो भने राइट मान्छे तिमीहरूलाई मिलिहाल्छ आफै। त्यस्तै हो। यहाँ हेर, टु पछाडि के आउँछ? टु पछाडिको त सर भर्बको बेस फर्म, फर्स्ट फर्म आउँछ सर। त्यसो भए यहाँ हेरौँ त, यो के हो? इडी भएको पास्ट टेन्स हो, यो भी टू हो, हो हो हो। त्यसो भए लाग्छ यो? लाग्दैन। पास्ट त कसरी लाग्नु, पास्ट त कसरी लाग्नु? त्यसो भए यो लाग्छ? प्रेजेन्ट हो, यो लाग्न सक्छ सर। यो के हो? प्रेजेन्ट हो, यो पनि प्रेजेन्टै हो, तर प्रेजेन्टको पनि के हो? बेस फर्म हो। बेस फर्म भनेको भर्बको फर्स्ट फर्म हो हो। यो के हो सर? आरओएसई रोज भनेपछि त फेरि यो पास्ट टेन्स आयो, पास्ट त कसरी लाग्नु सर? हामीलाई भर्बको फर्स्ट फर्म लाग्नुपर्ने छ। ल त्यसो भए हेरौँ त, यहाँ दुईटा मात्रै अप्सन बच्यो, एउटा आरएआइएसई रेज, अर्को चाहिँ राइज। राइज र रेजमा के फरक छ यति बुझौँ। ल यति बुझ। ल आरआइएसई राइज भनेको के हो त भन्दाखेरि यदि कसले बढाएको हो भन्ने कुरा क्लियर छैन भने राइज लाग्छ, कसले बढाएको हो भनेर एजेन्ट छ भने चाहिँ रेज लाग्छ। रेजको लागि केही न केही चाहिन्छ है, केही न केही चाहिन्छ। जस्तो अहिले गभर्मेन्टले के गरेको छ? पेट्रोलको प्राइस बढाएको छ। पेट्रोलको प्राइस बढायो कसले? गभर्मेन्टले। भनेपछि के लाग्छ? रेज लाग्छ। तर यो क्वेसनमा हेरौँ त, prices seem to dash every year, प्राइजेसहरू के भइरहेको छ त भन्दाखेरि एभ्री इयर बढिरहेको छ। कसले बढाएको थाहा छ? थाहा छैन। त्यसो भए के हुन्छ? राइज, बढिरहेको छ। त्यसो भए यहाँ के हुने भयो? रेज होइन, रेजको लागि केही न केही एजेन्ट चाहिन्छ, कसले बढाएको, राइज हुन्छ है। ल डीमा हेर, the word attire means, attire भनेको के हो? मैले एउटा क्वेसन गराइसकेको छु। यो अटायर भनेको फर्मल ड्रेस। इलोपितको मैले यो फर्मल ड्रेस हो भन्यो भने this is attire. जिन्सको प्यान्ट यो त्यो मेरो अफिसमा लगाएर आयो भने के हुन्छ? त्यो अटायर हुँदैन, इन्फर्मल कुरा हुँदैन। अटायर भनेको फर्मल क्लोथ्सहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि अटायर भन्छौँ है। कुजिन भनेर पनि आउन सक्छ। कुजिन भनेको के हो त भन्दाखेरि फुडहरू है, फुड आइटम्सहरू। ल ओके, अगाडि जाउँ अब। इमा हेर त, my car dash while I was driving. My car केही भयो रे जब म ड्राइभिङ गरिरहेको थिएँ। ड्राइभिङ गरिराख्दाखेरि उसको कार केही भयो, मेरो कार केही भयो, के भयो होला त? ब्रोक अप भएको हो कि, ब्रोक अफ भएको हो कि, ब्रोक डाउन भएको हो कि र ब्रोक इन भएको हो? केबाट आएको यो?
फ्रेजल भर्बबाट आएको। फ्रेजल भर्बको एकचोटि गएर भिडियो हेरिहाल त, डेडिकेटेड भिडियो बनाएको छु, यस्तै क्वेसन आउँछ भनेर गएर कम्प्लिट गर त। ल अब यहाँ हेर, ब्रोक अप भनेको के हो? यो त तिमीहरूलाई पक्का थाहा होला, मभन्दा धेरै तिमीहरूलाई थाहा होला। यहाँ कतिजनाको ब्रोकअप भइसकेको होला, तर तिमीहरूले ब्रोकअप भयो ब्रोकअप भयो भन्दैन, के भन्छ? ब्रेकअप भयो यार मेरो, तनाव छ मलाई आज भन्छौ। यो के हो? ल ब्रेकअप त तिमीहरूले सुनेको थियौ, त्यसकै के हो? पास्ट फर्म हो। अब यो त यसको मिनिङ त भन्नुपर्छ तिमीहरूलाई, पर्दैन। यसको दुईवटा मिनिङ हुन्छ, एउटा त तिमीहरूले जे दिमागमा सोच्यौ त्यही भयो, अर्को चाहिँ के हुन्छ त भन्दाखेरि दुईवटा मिनिङ के। ब्रोक अफ भनेको के हो त? फर इक्जाम्पल यो के हो त भन्दाखेरि काँचको गिलास हो, मैले यसलाई फालेँ भने that is what, यो के भयो? ब्रोक अफ भयो है। ल दुईवटा मिनिङ हुन्छ, तिमीहरूले बुझिसक्यौ। अब अगाडि जाउँ, त्यसमा ब्रोक ओएफएफ वाला के हो त? यो ओएफएफ के हो सर? यो फेरि ब्रोक अफ भनेको यो भनेको सडनली केही कुराहरूलाई, फर इक्जाम्पल ल यो भयो, यो कुरालाई मैले टुक्रा बनाएँ भने this is what, यो के भयो? एउटा कुनै कुरालाई मैले छुट्याएँ भने that is what broke off. केही कुरालाई टुक्राउनु, टु सेपरेट गर्नु एउटा मिनिङ है, एउटा चाहिँ टु सेपरेट हो। अर्को मिनिङ के हुन्छ यसको? ब्रोक अफ भनेको to stop, to stop something suddenly है। सडनली केही कुरालाई चाहिँ हामीहरूले ट्याक्क टुक्रा गरायौँ है, कुनै कुरालाई छुट्यायौँ है, टुक्रा भनेको च्यात्ने होइन, छुट्यायौँ। अघि चाहिँ हामीहरूले के गर्यौँ त भन्दाखेरि यसरी फालेको थियौँ, यसरी फालेको थियौँ, त्यो चाहिँ के भयो? ब्रोक अफ, टुट्यो। तर तलको ब्रोक अफ भनेको के हो? केही कुरालाई छुट्याउनु एउटा, अर्को केही कुरा रोक्नु। मिटिङको बिचमा रोक्यो, क्लासमा कोही आएर मलाई झ्याम्मा आएर रोकिदियो भने that is what? Broke off, class रोकिन्छ नि त हो। ल अब ब्रोक डाउन भनेको के हो फेरि? ब्रोक डाउन भनेको केही कुरा चाहिँ काम गर्न छोड्नु। केही कुरा भनेको के हो? मेसिन काम गर्न छोड्नु, गाडी काम गर्न छोड्नु, सर दिमाग काम गर्न छोड्नु पनि हुन्छ, त्यो चाहिँ नगरौँ कुरा। ल त्यसो भए यो भनेको के हो त भन्दाखेरि to stop working, to stop working है। के त भेहिकल्सहरू हुनसक्छ है, मेसिनहरू हुनसक्छ, त्यो कुराहरू। ल यसको पनि दुईवटा मिनिङ हुन्छ। अर्को के हुन्छ भन्दाखेरि सो ब्रोक डाउन, एकदमै इमोसनली ब्रोक डाउन भएको छु यार म भन्छ नि कसैले, त्यो भनेको के हो? एकदमै इमोसनल कन्ट्रोल लुज हुनु, के रुनु बेसरी, अब ब्रेकअप भयो खतमै भयो भनेर इमोसनल ब्रोक डाउन भएको, ब्रेकडाउन भनेर भन्छौँ हामीले, ब्रेकडाउन भएको छ, इमोसनल ब्रेकडाउन, that is दुईवटा मिनिङ यसको। अर्को ब्रोक इन भनेको के हो त फेरि? ब्रोक अफ त ठिकै थियो, ब्रोक इन भनेको के हो? प्याचअप गर्नु हो? होइन। ब्रोक इन भनेको के हो त भन्दाखेरि ल ब्रोक बुझ, इन बुझ, केही कुरालाई टक्रक्कै मैले भ्याट्टा हाने टुट्यो, सट्टभित्र छिरी, ब्रोक इन भनेको केही कुरा चोर्न जानु है, चोर चोर, केही कुरा फुटालेर टक्कभित्र छिर्यो भने that is broke in. अब यसमा के लाग्छ? My car while I was driving, breakup भयो? भएन। ब्रोक अप भयो, केही कुरालाई सेपरेट गर्नु, कारलाई कसरी सेपरेट गर्नु? केही कुरालाई चाहिँ हामीहरूले सडनली स्टप गर्छौँ, कारलाई के स्टप गर्छौँ, रोकिराख्दाखेरि कार बिग्रेको छ के सिचुएसन, त्यसो भए के हुन्छ यसको? ब्रोक इन भनेको त तोडेर भित्र पस्नु, के भयो? Broke down. केही कुरा भनेको मेसिन अथवा भेहिकल चाहिँ स्टप वर्किङ हुनु भनेको my car broke down while I was driving, simple. अगाडि छ सेट। सो पार्ट बीमा एमा हेर, which of the following words has the same initial consonant sound. अब हामीलाई चाहियो के हो? चाहियो इनिसियल चाहियो र के चाहियो? कन्सोनेन्ट साउन्ड, भवेल होइन है, कन्सोनेन्ट साउन्ड। इनिसियल भनेको के हो? ल फर इक्जाम्पल यसमा मैले इनिसियल यो होला, ल इनिसियल यो होला, इनिसियल यो होला, ल इनिसियल यो होला, इनिसियल यो होला, इनिसियल यो होला। यो चाहिँ कसको कसको सिमिलर छ भनेको छ के है, कसको कसको सेम छ भनेको छ। ल अब हेरौँ के के हुन्छ, हेरौँ त। सबैभन्दा फर्स्टमा यो के हो? सिएचए छ, सिएचए छ। ल यति हेर त, सिएचए एउटा छ, अर्को टिएयु छ। यो के हो? यो भनेको स साउन्ड आउँछ यसमा है। यसमा के हो त भन्दाखेरि साटो, साटो, साटो हो, यो साटो हो, सिएचए साटो हुन्छ। अब यो के हो? सिएचओ के हो त? सिएचओ भनेको के हो? चोर्ज है, चोर्ज, ज साउन्ड आयो। कसरी ज साउन्ड आयो सर? यसको पछाडिको इएस अगाडि पनि थियो, हाउजेस थियो, एचओयुएसइएस हाउजेस हुन्छ भनेपछि यहाँ पनि के हुन्छ? सिएचओ भनेको यसमा के हुन्छ? चोर्ज है, चो चो। यसमा चाहिँ पछाडि के साउन्ड आयो? च साउन्ड आएको छ, पछाडि च साउन्ड आयो, अगाडि के साउन्ड आएको छ त? स। मैले भने के? साटो, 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 सा। यो भनेको सिएचए सा, साटो, साटो। यहाँ के आयो? एसएच साउन्ड आएको छ। त्यसो भए सेम भयो? भएन। अगाडि जाउँ। एसइएसओएन, यो त उच्चारण गर्न सकिन्छ। सिजनल, सिजनल, सिजनल। के साउन्ड आयो? स, स स स सिजनल, सिजनल, स साउन्ड आयो। ओके, त्यसो भए एसएचआई के हो त? एसएचआई भनेको साई, साइनिङ, साइनिङ। यसमा ठुलो एसएच भनेको अलि लामो स, मोटो स, ल साइनिङको स। अब पछाडि जाऊँ, यो सेम भयो त? भएन नि, भएन। अगाडि जाऊँ, अर्को के छ? जुलाई, जुलाई, जुलाई भनेर के छ? सानो हाम्रो के छ त भन्दाखेरि जे, जुलाई, जुलाई। तर यतातिर के छ? जिमी, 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 जेटवाला साउन्ड छ यसमा, जेटवाला, यसमा जेवाला। त्यसो भए यो पनि सेम भयो? भएन सर। त्यसो भए तल हेरौँ त, यहाँ सिएचई भनेको के हो? सिएच भनेको के हुन्छ यसमा? च, चेस्ट, चेस्टको च, यसमा च साउन्ड छ, चेस्टको च। त्यसो भए यतातिर के छ? सिएचआइएसइएल भनेको के हो? सिएचआई भनेको के हो र एसइएल भनेको के हो हेरौँ। सिएचआई, यहाँ आई छुटेको छ, सिएचआई यहाँ हेरौँ त, सिएचआई र एसइएल। सिएचआई भनेको के हो? ची, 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 सिएचआई ची, सिएचआई ची, यो त थाहा पाउँछौ। सिएचआई ची, यो भनेको के भयो त? ची भयो, चबाटै साउन्ड आएको छ, छ। एसइएल जल, ल यो के हो त? चिजल, चिजल, चिजल। एसइएल भनेको ज हुन्छ, यसमा पनि ज नै साउन्ड छ, हाउजेज भने जस्तै यसमा पनि चिजल, चिजल। ल चिजल र चेस्टमा च च साउन्ड आयो। सिएचआई पनि ची हो, ची भनेको चबाटै सुरु हुन्छ, सिएच भनेको पनि च हो, चबाटै सुरु हुन्छ। यसको एन्सर के भयो त? Chisel and chest. अगाडि जाऊँ बीमा, which of the following words will be suitable to complete the sentence भनेको छ। It was dash of you not to play the piano while I was asleep. ल यहाँ के भनेको छ? It was of you, यो चाहिँ समथिङ तिम्रो थियो, not to play, के गर्नु? पियानो प्ले नगर्नु, म चाहिँ अस्लिप भएको बेला, म सुत्न लागेको बेला तिमीले पियानो नबजाउनु चाहिँ तिम्रो राम्रोपना हो, तिम्रो माया हो भन्न खोजेको है। अब यहाँ हेरौँ त कुन कुन हुन्छ। यहाँ के लागेको छ? इनकन्सिडरेटली भनेको छ, अर्को कन्सिडरेटली भनेको छ, कन्सिडरेसन भनेको छ, कन्सिडरेट भनेको छ। सिम्पल, यो के हो? तिमीहरूले यो शब्द सुनेको थियौ? यो हेर त, it was nice of you, it was nice of you भन्ने शब्द सुनेको थियो। It was nice of you, it was nice of you भनेको सेम फर्मेटमा आएको छ। पछाडिको हटाउ न, गोली मार न एकचोटिको लागि, यति मात्र हेर त। It was dash of you, it was dash of you, it was plus जहिले पनि एक्ज्याक्टिभ लाग्छ, यस्तोमा जहिले पनि एक्ज्याक्टिभ लाग्छ। कसरी हेरौँ त? It was plus of you, यो के हो? नाइस भनेको के हो? नाइस भनेको एक्ज्याक्टिभ हो सर। राम्रो, कस्तो राम्रो मान्छे, कस्तो राम्रो कुकुर, राम्रो भनेको के हो? राम्रो नराम्रो भनेको एक्ज्याक्टिभ। अब यसमा एक्ज्याक्टिभ कुन हो त्यो चाहिँ खोज्नुपर्ने हो कि। It was plus adjective plus of you हुने हो। अब यहाँ हेरौँ त, डराउने होइन कि, डराउनु भएन। यहाँ हेर त, यो एलवाई भनेको के हो? मैले सिकाएको छु कि नै? छु। एडभर्ब हो कि नै यो? हो सर। यो के हो त? एलवाई भनेको यो पनि एडभर्ब हो सर। त्यसो भए यो दुईटा हुने भयो त, एडभर्ब त क्रस भयो नि त। राम्रो मान्छे खोज्ने होइन, नराम्रो मान्छेलाई हटाउँदै जाने हो भने जस्तै। ल अगाडि जाऊ। त्यसो भए यहाँ हेरौँ, टिआइओएन कन्सिडरेसन भनेको के हो? टिआइओएन लाग्यो भने जहिले पनि नाउन हुन्छ के म्याक्सिमम केसेसमा, यति बुझ। टिआइओएन एनइएसएस यस्तो शब्द लाग्यो भने के हुन्छ? यस्तो शब्द लाग्यो भने नाउन हुन्छ, त्यो यो भएन। त्यसो भए एउटा मात्रै बच्यो कन्सिडरेट। कन्सिडरेट भनेको यसमा लाग्ने भयो। It was nice of you भने जस्तै it was considerate of you not to play the piano while I sleep. Consider भनेको कुरा कन्सिडर गरिदिने है, दुःख नदिउँ भन्ने हिसाबले भलो चाहने। अगाडि जाऊँ। अब सीमा हेरौँ। Which suffix can be added to change the word communicate into an adjective? के कुरा थप्यो भने यो कम्युनिकेट चाहिँ के हुन्छ त भन्दाखेरि एक्ज्याक्टिभ हुन्छ अरे। एक्ज्याक्टिभ भनेको के हो? अहिले भर्खरै कुरा गरेको छ तिमीहरूले फेरि। ल यहाँ हेरौँ त, टिआइओएन क्रस भयो सर, भर्खरै क्रस गरे होइन अगाडि कन्सिडरेसन। टिआइओएन र एनइएसएस लाग्यो भने के हुन्छ? नाउन हुन्छ। त्यसो भए यो दुईटा अफ भयो। एलवाई लाग्यो भने के हुन्छ? एलवाई लाग्यो भने सर तपाईँले एडभर्ब हुन्छ भन्नुभएको थियो, यो पनि क्रस भयो। के बच्यो त? आइभिई, कम्युनिकेटिभ। कम्युनिकेटिभ भनेको कस्तो त भन्दाखेरि एकदमै बोल्न चाहने, बोलिहाल्ने मान्छे हुन्छ नि, टक्क गएर के छ सर नमस्ते भनेर, that is communicative है। अगाडि जाउँ। D, which of the option represent the correct alphabetical order of the given word? अब हामीलाई चाहियो के भन्दाखेरि अल्फाबेटिकल अर्डर मिलाउनु पर्ने छ। अल्फाबेटिकल अर्डर भनेको के हो सर? यो त पढाएको थिएन। गाइड वर्ड र हेड वर्ड भनेर पढाएको थिएँ मैले।
थिएँ सर। त्यसमा के गर्थ्यौँ? ए पछि बी आउँछ, बी पछि सी आउँछ, सी पछि डी आउँछ, ई पछि एफ आउँछ भनेर गराएको थियो नि। हो, त्यसरी नै मिलाउनु पर्ने हो। कन्फ्युजन नहुने यस्तो कुराहरूमा। अल्फाबेटिकल अर्डर आओस् कि गाइड वर्ड आओस् कि हेड वर्ड आओस् कि डिक्सनरी इन्ट्री भनेर आओस् कि एउटै हो। ल, त्यसो भए हेरौँ, अब हामीले मिलाउनु पर्नेछ। पहिला को आउँछ, सेकेन्डमा को आउँछ, थर्डमा को आउँछ र फोर्थमा कुन आउँछ, यिनीहरूको क्रोनोलोजी मिलाउनु पर्नेछ। अब यहाँ हेरौँ, सिम्पल। पहिला मैले के सिकाएको थिएँ? सेम सेम भएको काट्न सिकाउनु भएको थियो सर, काटौँ न त सेम सेम भएको। यहाँ हेरौँ, त्यसो भए यहाँ हेरौँ, आइएनटिएन, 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 आइएनटिएन। ल, यो कुराहरू चाहिँ सबैमा सेम रहेछ। यति यति कुरा चाहिँ सबैमा सेम छ। हेरौँ त, चारै एउटामा सेम भएको कुरा यो हो। हो हो सर, ल ढुक्क बस। त्यसो भए यतिवटा चाहिँ सबैमा सेम छ। हो हो, त्यसो भए यिनीहरूको त कामै छैन, यो सबै कट्यो, यो पनि कट्यो, यो पनि कट्यो, यो पनि कट्यो, यो पनि कट्यो। Same same but not different भने जस्तो भएको। ल, यो सेम भएको कुरा चाहिँ राख्न मिलेन, काटिदिउँ। अब फरक भएको कुराबाट पत्ता लाग्ने हो कुन चाहिँ पहिला आउँछ, कुन चाहिँ सेकेन्डमा आउँछ। ल अब हेरौँ, यसमा यस छ, यसमा यस छ, यसमा टी छ, यसमा टी छ। ल अब दुईटा कुरा आयो, यस यस टी, एउटा यस एउटा टी आयो। दुईटामा यस छ, यसमा पनि यस, यसमा पनि यस, सेकेन्डमा फर्स्टमा यसमा टी छ फर्स्टमा, यसमा पनि टी छ फर्स्टमा। यो कुरा भइरहेछ, यसको कुरा भइरहेछ, यो फर्स्टको। अब यही नै फर्स्ट हो, अगाडि त सक्यो। ल यस आउँछ कि अगाडि टी आउँछ? Sir S MNOPQRST, त्यसो भए यस आउँछ सर। ओहो, यस आउँछ भनेपछि त यो दुईटा यो दुईटा भन्दा अगाडि आउँछ। ल त्यसो भए क्रोनोलोजी के हुने भयो हेर त, क्रोनोलोजी के हुने भयो? यो सबैभन्दा फर्स्टमा आउँछ कि यो सबैभन्दा, यो दुईटा चाहिँ केमा आउने भयो त? यो दुईटा चाहिँ फर्स्टमा आउँछ, यो दुईटा चाहिँ के आउँछ? यो दुईटा चाहिँ सेकेन्डमा आउँछ। तर दुईटा दुईटा त राख्न मिलेन। अब यो फर्स्टमा मध्येमा पनि कुन चाहिँ फर्स्टमा आउँछ पत्ता लगाउनु पर्यो है, कुन चाहिँ फर्स्ट कुन चाहिँ सेकेन्डमा। ल अब यस यस मिल्यो मिल्यो। अब हाम्रो कारोबार आई र ईसँग छ। अब आई आउँछ कि अगाडि ई आउँछ? सर हाम्रो त अगाडि ई पो आउने हो त, ABCDE, I त कति पछाडि छ कति पछाडि छ। त्यसो भए फर्स्टमा यो आउने भयो, यस मध्येमा पनि सबैभन्दा फर्स्टमा यो आउने भयो। यो पत्ता लागिसकेपछि सेकेन्ड त यो आफै भइहाल्यो। कसरी सर? अघि भने होइन टी भन्दा अगाडि यस आउँछ भनेर, यो त सेकेन्ड भइहाल्यो, आफै पत्ता लागिहाल्यो। ल दुईटा पत्ता लागिहाल्यो। अब यो दुईटाको मात्रै पत्ता लगाउनु पर्ने छ। यो टी टी मध्ये पनि कुन टी चाहिँ अगाडि आउँछ? ल ओके हेरौँ। अब यो टी र टी त मिल्यो, यो दुईटा टी त हामीले काट्यौँ। अब आई र आई मिल्यो, आई र आई पनि काट्यौँ, ओ पनि मिल्यो, ओ पनि काट्यौँ, एन पनि मिल्यो। ओ my sir, oh my god sir, सबै मिलिगयो त सर, यहाँ त अब केही पनि छैन त, कसरी पत्ता लगाउने? अब यही पछाडि भयो नि, जुन धेरै बच्यो त्यही पछाडि हुन्छ, जसको सक्यो त्यही अगाडि हुन्छ। त्यसो भए फर्स्ट सेकेन्ड, यो के भयो थर्ड, यो के भयो फोर्थ भयो। ल अब यसमा कुन एन्सर भयो हेरौँ त। सबैभन्दा फर्स्टमा आइआई भएको, त्यसपछि आई भएको, आइआई भएको, आइबी भएको, कहाँ छ यहाँ? यो आई भएको रङ भयो, फर्स्टमा आई हुँदैन, यो पनि रङ भयो, आइबी कसरी हुनसक्छ, यो पनि रङ भयो, यो ओहो। ल नै हामीले गरेको ठिक छ, गरेको 100% ठिक छ। यहाँ एउटा अप्सन थप, यहाँ अप्सन थप के त भन्दाखेरि अप्सन एउटा के हुने भयो, सबैभन्दा फर्स्टमा आइआई, त्यसपछि आई, त्यसपछि आइआइआई र त्यसपछि आइबी। ल ए एन्सर करेक्ट है। ल यो एन्सरको यो क्वेसन गलत छ। अगाडि जाउँ। E, which of the phrasal verb correctly completes the sentence many students dash their village traditions when they come to cities? Wow, ल many students, धेरै स्टुडेन्टहरू their village tradition, उनीहरूको भिलेजको ट्रेडिसनहरूलाई केही गर्छन् रे, बिर्सिन्छन् भन्न खोजेको। कब? जब they come to cities. साँच्चीकै कुरा, तिमीहरू पनि अब 12 क्लास सकिन्छ, थोरै छ है, साथीहरू छुट्छन् हैन, फ्युचरमा अलग हुन्छ, बाटो अलग हुन्छ, बेस्ट फ्रेन्ड भन्ने साथीहरू पनि बिस्तारै बिस्तारै गफ कम हुँदै जान्छ है, त्यसपछि आफ्नो बाटोमा लाग्छन् सबैजना। 20 वर्षपछि जब भेट्छौँ नि, ओहो यस्तो थियो है, कस्तो मजा आउँथ्यो है भन्छन्। म त्यस्तो स्टेटमा छु कि अहिले म मास्टर भ्याएर पनि एमफिल भ्याउनु लागेको छु नि त खासमा पढाइमा। अनि मलाई याद आउँछ, ओहो 10 क्लासमा कस्तो मजा आउँथ्यो है, 12 क्लासमा कस्तो मजा आउँथ्यो है भन्ने लाग्छ। साथीहरू कता कता पुगिसके, के गर्नु, त्यस्तै हो है, बदलिन्छ। यहाँ पनि मेनी स्टुडेन्टहरू तिमीहरूको प्लस टू सकिसकेपछि गाउँ छोडेर सहरतिर अब भविष्य बनाउनुपर्छ है भनेर आउँछौ। कसैको भविष्य बन्छ, कसैको भविष्य डुब्छ है, कोही राम्रोसँग माथि पुग्छ, कोही त्यसै तनावमै हुन्छ, फेरि गाउँ फर्किन्छ। म त के सजेस्ट गर्छु भने 12 क्लास सकिसकेपछि सहरै आउनुपर्छ भन्ने छैन, सिचुएसन त्यस्तो छ सहर आऊ, होइन भने आफ्नै ठाउँमा पनि केही गर्न सक्छु भने गर बिन्दास है। ल अब हेरौँ त, many students their village traditions when they move to cities.
सिटिजमा मुभ गरिसकेपछि ट्रेडिसनको बिर्सिन्छन् र मेनी स्टुडेन्ट्सले। म पनि हेर न, म वर्षमा एकचोटि जान्छु घर दसैँ दीपावलीमा, सेम हो। ल, अब त्यो बिर्सिन्छन् भन्ने शब्द के हुन्छ होला त? यहाँ हेर त, बिर्सिन्छन् भन्ने शब्द होला के हुन्छ? ग्रो अप हुन्छ होला कि ग्रो आउट अफ हुन्छ होला कि ग्रो इन्टु होला हुन्छ होला कि ग्रो अन हुन्छ होला? अब तिमीहरूले थाहा पाएको मिनिङ चाहिँ यो हो, grow up baby, grow up, childish behavior नगर न, ग्रो अप, ग्रो अप भन्छौ नि, त्यो भनेको बच्चाबाट अलि मच्योर होन, है एडल्ट होन भनेको, यो त तिमीहरूले बुझिहाल्छौ। अब सेकेन्डमा हेरौँ त, ग्रो अन भनेछ, माथि ग्रो अप थियो, तल ग्रो अन छ। ग्रो अन भनेको के हो त? ग्रो अन भनेको के हो भन्दाखेरि यदि तिमीहरूले उनलाई अथवा उनीलाई झन्झन मन पराउन थाल्यौ भने त्यो के हो? ग्रो अन भयो। तिम्रो माया उनीप्रति अथवा ऊप्रति बढिरहेको छ, that is grow on. Started liking more something or someone भनेको ग्रो अन हो है। यो पनि बुझ्यौ। ग्रो अप भनेको यस्तो हुने, यो भनेको झन्झन मन पराउन थाल्ने केही चिज अथवा केही मान्छेलाई। अब यहाँ हेरौँ, ग्रो इन्टु भनेको के हो त? त्यही कुरा हेरौँ। अब तिमीलाई पहिला उसँग अथवा उनीसँग बोल्न अप्ठ्यारो लाग्थ्यो, डराउँथ्यो, थर्र हुन्थ्यो, तर अहिले एकदमै कन्फिडेन्ट भएर बोल्छौ भनेपछि तिमी के भयो? कन्फिडेन्ट पर्सन भयो पहिलाभन्दा। That is what grow into. केही कुरामा कमजोर थियौ र त्यो कुरामा चाहिँ तिमीहरूले कन्फिडेन्स आयो अथवा केही कुरामा बलियो भयो भने that is grow into है। अब ग्रो आउट अफ भनेको के हो? ग्रो भनेको बढ्नु, आउट भनेको बाहिर, अफ भनेको ल। यो चाहिँ मिनिङ हो भनेको के हो त भन्दाखेरि केही कुरा इन्ट्रेस्ट, ह्याबिट अथवा हाम्रो ओपिनियन केही कुराप्रति चेन्ज हुनु, मन नपर्नु भनेको that is grow out of. केही कुराबाट हटाओ यार, अब त मलाई त्यस्तो कुरा मन पर्दैन, बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा गर्दैन, आउँछ त्यस्तो मेरो, हटाओ बबाल भन्यो भने that is grow out of. यहाँ पनि त्यो त्यस्तै छ। Many student grow out of their village tradition, उनीहरूको भिलेज ट्रेडिसन, आफ्नो भिलेजको ट्रेडिसनबाट हटाओ भनेर हुन्छन् जब उनीहरू सिटीमा आउँछन्। त्यही भएर यसको एन्सर के हुन्छ? Grow out of. ल, okay, thank you so much, see you in the next video, take care, bye bye.